झऱ्यो झऱ्यो झऱ्यो, दाँतै झऱ्यो। हेर्नुहोस् त खुकुरीको अब मासु
यहाँ ल्याएर दाना पकाउने किचनमा सुकाइसकेको छु।
अब यो खुकुरीले चाहिँ मासु काट्नु पर्ने हो।
अहिले चाहिँ यो अर्ग्यानिक चुल्हाको धुवामा सुकाएको छु।
दशैंमा पाहुनाहरूको लागि। अनि यहाँ अलिअलि छोडेको छ, कतिको लाग्नु हेरौँ। ला Morning, good morning, good morning तपाईँ सबैजनालाई good morning, welcome back Lopchan bro vlog है। तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आज भिडियो सुरु गर्न गइरहेको छ है, के कसो हुनेछ तपाईँले यसरी माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र आज चाहिँ म चाहिँ तपाईँलाई दसैँको लागि के के गर्दैछ है देखाउनेछु। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। अब यो खुकुरीले चाहिँ मासु काट्नु पर्ने हो, कतिको लाग्नु हेरौँ। ला झऱ्यो झऱ्यो झऱ्यो, दाँतै झऱ्यो। हेर्नुहोस् त खुकुरीको अब मासु कसरी काट्ने, झऱ्यो नि दाँत हो माछा भाजीले।
अब चाहिँ साथीहरू यहाँनिर दसैँको लागि है अब रमडा पनि ल्याएको छु, यो चाहिँ दसैँमा पाहुनाहरूको लागि। अनि यहाँ अलिअलि छोडेको सौदाहरू आज ल्याएको छु। र यो चाहिँ के हो भन्नुहोस् त, यो चाहिँ यसमा चाहिँ अब नम्बरी हालेर चाहिँ पैसा दिनुपर्छ हो। हेर्नुहोस् त, देख्नुभयो, यसमा चाहिँ पैसा हालेर चाहिँ talk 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 टिका लाउनेलाई दिनुपर्छ क्या। देख्नुभयो, यस्तो छ हो। यो भयो, यो अब यहाँ हालेर राख्नुपर्छ किनभने अलिक बिर्सिएको सामान हो यो हो। र यो टमाटर अनि यहाँ चाहिँ र मासु हेर्नुहोस्, देख्नुभयो। अब यो चाहिँ सेला गर्नुपर्छ, सेला गर्नु चाहिँ गाइस, यो सेला गर्नुपर्छ हो। अब हेरिहाल्नुहोस् यस्तो छ, छोटा छोटा गर्छ त हो, हेरिहाल्नुहोस्। अब यो मासु सेला गरेर चाहिँ यो चाहिँ पैँको अचार नै एकदमै पुरानो हो, यस्तो मैला भइरहेको छ। अब यसमा चाहिँ भाँची गयो हो, फुटी गयो, पड्की गयो, टोटेर गइगयो। अब यो त मैले यस्तो राख्नु लागि मात्रै ल्याएको क्या, ठक्कै गरेर चाहिँ सजिलो तपाईँहरूलाई आइडिया है, मासु चाहिँ कसरी सेला पार्नुपर्छ भन्ने होइन। र यो हड्डीहरू निकाल्नु पऱ्यो नि हो, यस्तै भयो भने लाग्ने छ नि हड्डीहरू चाहिँ, देख्नुभयो होला। हड्डी बजार उयोबाट त राम्रो त कहाँ दिन्छ त, हड्डी नै दिन्छ नि दिनु त हो। यतिको चाहिँ राम्रै हालिदिएको छ।
हेर्दै हाल्नुहोस्, अघि जुन चाहिँ मैले मासु सेला गर्दै थिएँ है, त्यो चाहिँ मैले यहाँ ल्याएर दाना पकाउने किचनमा सुकाइसकेको छु। हेर्नुहोस्, अब यो यहाँ चाहिँ सुकाइदिएको छु है। अब जुन चाहिँ हड्डी त्यो बोसोहरू टुक्रा टाक्री मासुहरू चाहिँ अब त्यो चाहिँ बेलुका भोलि पर्सि खानुपर्छ। अहिले चाहिँ यो अर्ग्यानिक चुल्हाको धुवामा सुकाएको छु। र हेर्दै गर्नुहोस्, तपाईँहरूले पनि यसरी मासु ल्याएर यसरी सुकाउनु सक्नुहुन्छ है। यसरी हो, देख्नुभयो कस्तो लाग्यो त मेरो आइडिया। अरू बेला पनि सुकाउँथेँ तर अब धेरै भएको थियो, हामीले चाहिँ हो यसरी सुकाएर मासु नखाएको। र योपालि चाहिँ मैले ल्याएर चाहिँ सुकाइदिएको, नानीहरूले पनि धेरै मन पराउँछ सुकाएको भनेपछि। र अब यहाँ चाहिँ धुवाँ दनादन लाउनुपर्छ, हेर्नुहोस् ल अहिले।
गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ। र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला मेरो यो च्यानल लोप्चन ब्रो भ्लग अनि मलाई। ओके, बाई तपाईँ सबैजनालाई।